नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज चाहिँ हामीले फटाफट न्युजहरू ल्याउन सकेनौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ। तर यो भिडियोलाई अन्तिमसम्म हेरेर जानुहोस्। तपाईहरूले हाम्रो पहाडको पोलिटिकल सिनारियो अनि अहिले के कस्तो घटनाहरू पहाडमा घटिरहेको छ त्यो चाहिँ अवश्य थाहा पाउनुहुनेछ। र अब हामी सुरु गर्छौँ इलेक्सनदेखि। इलेक्सन 23 अप्रेलको दिन भएको छ। हाम्रो पहाडमा इलेक्सन एकदमै शान्तिपूर्वक भयो, कहीँ पनि केही पनि घटनाहरू हामीले सुन्न पाएनौँ, त्यो एकदमै खुसीको कुरा हो। र इलेक्सनको क्याम्पेनिङ त्यो इलेक्सनको दिनभन्दा अगाडि पनि हामीले तिन चारवटा छुटपुट घटनाहरू बाहेक ठुलो त्यस्तो झडपहरू सुन्न पाएनौँ, त्यो पनि एकदमै राम्रो कुरो हो। अनि यसपालि भने ऱ्याप गीत अनि एआईले बनेको गीतहरू एकदमै प्रचलित भयो, हाम्रो पहाडमा फेमस भयो, नाचगानहरू भयो। हरेक पार्टीले आफ्नो आफ्नो तर्फबाट क्याम्पेनमा जाँदाखेरि गीत बजायो, नाच्यो। यस्तो प्रकारले चाहिँ हाम्रो पहाडमा इलेक्सन भयो। र इलेक्सनमा भाग लिने क्यान्डिडेट्सहरू पनि तिनैवटा विधानसभा क्षेत्र गरेर 20 जना जम्मा रहेको थियो। त्यो 20 जनामा कतिपय क्यान्डिडेटहरू भने इन्डिपेन्डेन्ट रहेको थियो र कतिपय भने पार्टीका थिए। र पार्टीका क्यान्डिडेटहरूमा पनि तीनवटा पार्टीको चाहिँ एकदमै ठुलो प्रतिस्पर्धा हुने भनेर यसपालि भनिएको छ। त्यो तीनवटा पार्टी चाहिँ रहेको छ राष्ट्रिय पार्टी बीजेपी, अनि सत्तामा रहेका पहाडको पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, जुन चाहिँ नयाँ उदाएको पार्टी छ। र सबैले यो नयाँ उदाएको पार्टीमा चाहिँ आशा देखेको छ। र यो आशा कतिको भरोसामा परिवर्तन हुन्छ र कतिको मानिसहरूले परिवर्तनलाई साथ दिएको छ त्यो भने हामीले 4 मेको दिन थाहा पाउनेछौँ। तर अहिले भने हामीले केही पनि अड्कलबाजी गर्न सक्दैनौँ। र यसपालिको भोट टर्नआउट पनि एकदमै ज्यादा रहेको थियो। त्यसले पनि एउटा फ्याक्टर बनाउने भनेर सबै जानकारहरूले भनिरहेको छ कि रेगुलर सधैँ भन्दाखेरि 10% जति चाहिँ बेसी नै भोट कास्ट भएको छ यसपालि भनेर भनिरहेको छ। र यसको मुख्य कारण हामीले देखेको कारण चाहिँ एसआइआर मात्रै हो। किन भन्दाखेरि एसआइआरले गर्दाखेरि धेरै मानिसहरूले दुःख पाएको छ र यो दुःख चाहिँ आउँदो फेरि 20 वर्ष या 10 वर्ष 15 वर्ष पछाडि चाहिँ नपाओस् भनेर मानिसहरू धेरै टाढा टाढाबाट पनि आफ्नो मत खसाल्नका लागि आइपुग्नु भएको थियो यसपालि। र यसैले गर्दाखेरि पनि भोट टर्नआउट चाहिँ एकदमै ज्यादा भएको थियो हरेक बुथमा। यहाँ राज्यको कुरा मात्रै छैन, यहाँ हाम्रो पहाडको कुरा मात्रै छैन, हरेक बुथमा नै भोट टर्नआउट चाहिँ ज्यादा भएको छ यसपालि। र यो भोट टर्नआउटले अब कसलाई फाइदा हुन्छ, तलतिर मधेसतिर टिएमसीलाई फाइदा हुन्छ कि बीजेपीलाई फाइदा हुन्छ त्यो भने हामीले अड्कलबाजी गर्न सक्दैनौँ अहिले। तर फाइदा भने कसै न कसैलाई अवश्य हुन्छ। अनि हाम्रो पहाडको कुरा गऱ्यो भने यो जति पनि बाहिर बसेको विद्यार्थीहरू, युवाहरू अनि अन्य मानिसहरू थिए, सबै आफ्नो भोट खसाल्नको लागि पहाड आएको थियो। र त्यो भोटहरूले चाहिँ कस्तो खालको डिसाइडिङ रोल प्ले गर्छ त्यो पनि हामीले 4 मेमा नै देख्नेछौँ। तर असर भने अवश्य पार्छ रिजल्टलाई। यो जुन चाहिँ बाहिरबाट आएको जो बाहिर काम गर्नेहरू छ उनीहरूको भोटले चाहिँ डिसाइड गर्छ कि कसले चाहिँ बाजी मार्छ भनेर। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यसपालिको भोटको जति पनि पार्टीको उम्मेदवारहरू रहेको थियो ती उम्मेदवारहरू पनि एकदमै केपेबल उम्मेदवारहरू नै रहेको थियो। कालिम्पोङबाट भरत छेत्री बीजेपीबाट, अनि रुदेन सादा लेप्चा, अनि अर्को रहेको थियो ब्रुनन ब्रुटो लेप्चा। र ब्रुनन ब्रुटो लेप्चा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीबाट इन्डिपेन्डेन्ट क्यान्डिडेट रहेको थियो र रुदेन सादा लेप्चा भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट फेरि एकचोटि एमएलए को उम्मेदवार थियो। र यसरी सरसर्ती हेर्दाखेरि तिनैजना एकदमै एबल क्यान्डिडेट रहेको छ। कसैसँग के को एक्सपिरियन्स छ त कसैसँग के को, आफ्नो आफ्नो तौर तरिकाले समाजलाई केही न केही योगदान दिएको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू। र त्यसैले पनि उहाँहरू तिनैजना एकदमै केपेबल क्यान्डिडेटहरू रहेको थियो। र त्यसरी हामी खरसाङको कुरा गऱ्यौँ भने अधिवक्ता वन्दना राई एकदम केपेबल अनि सबैले मानेको एकजना महिला। र अर्को रहेको थियो अमर लामा, जो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको एकदमै टप मोस्ट लिडरमा पर्छ र उहाँसँग आफ्नो अधिवक्ताको दक्षता पनि छ र त्यसैले पनि उहाँलाई एक्सपिरियन्सको हिसाबले पनि एकदमै सक्षम बनाउँछ। र अर्को एकजना क्यान्डिडेट खरसाङबाट रहेको थियो सोनाम लामा, र सोनाम लामाले पनि धेरै अगाडिदेखि नै समाज सेवाहरू गरेको अनि पार्टी पोलिटिक्समा धेरै अगाडिदेखि नै संलग्न भएकोले गर्दाखेरि उहाँ अलिकति युवा अवस्थामै भए पनि धेरै अनुभवी हुनुहुन्छ र उहाँ पनि एकदमै केपेबल क्यान्डिडेट नै रहेको थियो। र खरसाङबाट इन्डिपेन्डेन्ट क्यान्डिडेटमा सुमेन्द्र तामाङको कुरा पनि गर्नै पर्छ। सुमेन्द्र तामाङ पनि एकदम केपेबल युवा, अनि युवा अवस्थामै भए पनि उनी केपेबल छ भनेर दुईटा कुराले भन्न सक्छौँ। एउटा भनेको उनी एजुकेटेड छन् अनि अर्को भनेको उनले सानो उमेरदेखि नै श्रमिकको हक अधिकार अनि श्रमिकको हितको लागि बोलिरहेको थियो र श्रमिकको मात्र नभएर उहाँले चाहिँ श्रमजीवी नै पहल गरेको थियो। जो श्रम गरेर खान्छ उहाँहरू सबैको निम्ति चाहिँ उहाँहरूले बोल्ने कार्य चाहिँ धेरै अगाडिदेखि गरेको थियो र यसपालि श्रमिकहरूले विशेष गरी उहाँलाई कतिको मत खसालेको छ त्यो हेर्न पनि एकदमै चासोको विषय बनेको छ। र यी सरसर्ती हेर्दा अन्य उम्मेदवारहरूको कुरा नगरे पनि यी चार उम्मेदवारहरू खरसाङ विधानसभा क्षेत्रबाट एकदमै केपेबल रहेको थियो। र अब हामी दार्जिलिङको कुरा गर्दाखेरि दार्जिलिङमा पनि नोमन राई बीजेपीबाट, अजय एडवर्ड्स जो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको प्रमुख पनि हुनुहुन्छ, उहाँ आफै मैदानमा हुनुहुन्छ, अनि अर्को भनेको विजय कुमार राई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट। र उहाँहरू तिनैजना आफ्नो आफ्नो तरिकाले एकदम केपेबल क्यान्डिडेट हो। अब अजय एडवर्ड्सको पपुल्यारिटी अनि विजय कुमार राईको जुन चाहिँ एजुकेटेड भनेर सबैले भनिरहेको छ अनि उहाँको केपेबिलिटिज, अनि अर्को कुरा नोमन राई एकदम शान्त स्वभावको पार्टीको कर्मठ सदस्य अनि उहाँकोमा कुनै पनि दाग लागेको छैन अहिलेसम्म। र यो सब कुरा हेर्दाखेरि दार्जिलिङलाई पनि डिसाइड गर्न एकदमै गाह्रो भएको थियो। तर मत भने बुक भइसकेको छ, मसिनमा गइसकेको छ। अब कसको हकमा गयो त्यो भने 4 मेको दिन नै थाहा पाउनेछ। र यस्तो खालको सिनेरियो चाहिँ, यस्तो खालको परिस्थिति चाहिँ अहिले बनेको छ दार्जिलिङ पहाडमा। र अब दार्जिलिङ पहाडको अनि 152वटा सिटहरूको निम्ति भने फर्स्ट फेजमा नै भोट भइसकेको छ। अब भने 142वटा सिटको भोट हुन बाँकी छ 29 अप्रेलको दिन। र बङ्गालमा कसले सरकार बनाउँछ भनेर तपाईँहरूले पनि धेरै सोसल मिडियाहरूमा देखिराख्नु भएको होला। कति ज्योतिषीले पनि प्रेडिक्सन गरेको छ, कति राजनीतिक त्यो विश्लेषकहरूले पनि अनुमान गरेको छ, तर कसको अनुमान चाहिँ मिल्ने हो त्यो भने अहिले हामीलाई थाहा हुँदैन। र तपाईँहरूलाई चाहिँ के लाग्छ त, यसपालि पहाडको कुरा छोडिदिउँ, बङ्गालमा चाहिँ कसले सरकार बनाउँछ त कमेन्टमा लेख्न सक्नुहुनेछ। अनि त्यो कमेन्ट चाहिँ हामी 4 मेको दिन फेरि भिडियो बनाउँदाखेरि कसको मिल्यो उनीहरूको नाम पढ्नेछु। आजलाई छुट्टिन चाहन्छु। आफ्नो ख्याल गर्नुहोला, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र छाता, गम्बुट, रेनकोट के के चाहिन्छ सबै किन्नुहोस्। पानी परिसकेको छ। धन्यवाद।